अब अस्ति च्याउको बिउ ल्याएर राखिरहेको थिएँ, अलिकति घरमा यसो च्याउ बनाएर खाउँ भनेर रेडी पारेको। यो पुरानो पराल चाहिन्छ, नयाँ परालले हुँदैन। र राम्ररी मसिनो पारेर पराल काट्नुपर्छ, नरम हुनुपर्छ पराल पनि। र
ओ मुखिया बा, राम राम।
हजुर राम
राम राम भनेको सुन्दै क्या हौ? कि मुखिया बा भनेर नपत्याएको?
होइन, सुन्दैछु त म यहाँ। होइन हौ, यहाँ काममा व्यस्त छु कि सुन्दैछु।
अनि यो चाहिँ के गर्नु लागेको?
होइन हौ, यो यसो च्याउ खेती गरौँ भनेर नि।
यसरी तिर्पल लगाएर त तोसक पो बनाउँथ्यो त, ओछ्याएर च्याउ खेती हुन्छ?
यस्तै त हो त च्याउ खेती भनेको, यस्तै त हो त।
हँ? के यो छर्दाखेरि हुन्छ कि के हो?
होइन नि, अब यहाँ बस मात्रै नि, म सिकाइहाल्छु नि त भरे, यहाँ बसेर हेर्दै जानु त।
हँ? बसेर यहाँ बसेर काम अडाउनु त आँटेको होइन?
होइन हौ, तँ पनि त सिक्ला हुन्छ नि त।
अस्ति पनि कहिले त्यो अदुवाबारी खनाएर ढुटो पारेको थियो नि सिकाउने भने, त्यही भएर त होइन।
होइन हौ, होइन होइन, सिकिन्छ पनि नि त गरेपछि, नगरी कहाँबाट सिकिन्छ?
होइन, अहिले चाहिँ भ्याउँदिनँ कि अर्कै दिन आउला।
ए त्यसो भने तेरो बुद्धि अर्को दिन च्याउ फलेपछि अलिकति मुखिया भए भन्नलाई होला त्यसो भने।
कसरी चाहिँ रोप्नु त यो च्याउखेती भन्नु त सर?
अब बसेर यो चाहिँ अहिले च्याउ खेतीको लागि भर्खर सुरुवात छ, यो परालको कटाइ भर्खर हुँदैछ। अब यसलाई बफ्याउनु पर्यो, सुकाउनु पर्यो, त्यहाँबाट अनि सिलिन्डरमा हाल्नु पर्यो।
सिलिन्डर अरे कुन चाहिँ त्यो ग्यास बाल्ने, आगो बाल्ने?
होइन हौ, सिलिन्डर भनेको नि त यत्रो प्लास्टिकको धोक्रो पाउँछ। यो च्याउ खेती गर्नको लागि त्यो धोक्रो पाउँछ नि, त्यसलाई चाहिँ सिलिन्डर भन्छ।
अच्छा अच्छा अच्छा, म त त्यो सिलिन्डर ट्याङ्कीभित्र हालेर बा एकैचोटि च्याउको सब्जी नै पाक्ने हो कि बा?
ए यो पनि मलाई काम
त्यसो पनि होइन। त्यसो भए गाह्रो रहेछ हौ यो सिक्न।
सकला भनेर यसो बुद्धि लगाएको कि, तर तँ चाहिँ अल्मल्याउने नि भएछ मान्छे चाहिँ।
गाह्रो गाह्रो रहेछ यो काम सिक्न। त्यसो भए
तैँले गरी खाँदैनस् त्यसो भने।
अब कहाँ सिलिन्डर खोज्न जानु हो? एक दिनभरि सिलिन्डर खोज्नु, त्यो फेरि
ए तेरिका मोरा मैले ल्याएर राखेको छु यहाँ।
हो। ल त्यसो भए कुन दिन सिकौँला त?
ए खाने बेलामा त सिक्ने होला त्यसो भने त।
ल
पकाइ पकाइ लागेन भने खाने बेला चाहिँ मुखिया बा नभन्नु भन्दैन सिधै कुरो।
नचाहिकन त कहाँ सिक्नु त अनि? पहिले चाख्नु पर्यो स्वाद कस्तो हुँदो रहेछ, त्यसपछि चाहिँ सिकौँला।
ए त्यसो पो, त्यसो भने चाख्न नदिउँ होला।
भरे फेरि मुन्नु पर्ने रहेछ भने भरे सिकेको व्यर्थै होला नि त हौ।
अब दिल्ली का लड्डु जो खाए वो पछताया, जो नहीं खाए वो भी पछताया। अब त्यस्तै हो यो, खाएछ भने पनि पछताउँछ, नखाए पनि पछताउँछ। अब कस्तो थियो त्यहाँदेखि यसको स्वाद
होइन हौ मुखिया बा, के हो जार्सी गाई ल्याउनु भयो कि क्या हो? मजाले पराल तान्नु हुँदैछ त।
हेर न। यो फेरि त जानी जानी कस्तो बुझ पचाएको मोरा।
कहाँको जानी जानी हो मुखिया बा, म त के गर्नु हुँदैछ भनेर यसो बुझ्न आएको नि हौ।
अनि अस्ति तैँले नि भनेको होइन, च्याउ खेती गर्दा पराल काटेर त्यहाँ मसिनो पारेर टुक्रा गरेर बोइल गरेर के के भनेको होइन?
जार्सी गाई ए भनेपछि च्याउ बनाउने।
अनि त्यही गर्न आँटेको नि त। अनि बरु अस्ति सोधेको होइन तँलाई? अनि हेर पद्मे, आज त उम्किन पाउँदैनस् नि।
ओहो, किन हौ मुखिया बा?
अस्ति तँलाई मास्टर मैले बनाएको छु, गुरुजी चाहियो। यहाँ बसेर यो च्याउको प्याकेट नगर्नुन्जेल त भाग्न पाउँदैनस् नि फेरि।
म कहाँको मास्टर हो फेरि मुखिया बा?
ए तैँले पोहोर च्याउ खेती गरेर खुवाएको थिइस् कि थिएन मलाई?
पोहोर त खुवाएको,
अनि म जान्दिनँ, मलाई सिकाउनु परेन।
अस्ति सिकाएको होइन?
त्यतिले हुन्छ। अब भरे त्यत्रो बिउ किनेर ल्याएर लगानी लगाएर कष्ट गरेपछि त्यो फल पाइएन भने के भयो? तँ बस आज, मजाले सिकाउ।
अरे मुखिया बा, म कहाँ उहाँ अफिस जान आँटेको, यहाँ यस्तो सुटबुट कसेर मान्छे यहाँ यसो पेट्रोल हाल्न भनेर आएको, यहाँ मुखिया बाकोमा दोकान तेल सकिएछ मेरो र अनि आएको।
पेट्रोल त मेरोमा छैन त। अनि पेट्रोल त मेरोमा छैन त।
हाँ
अनि कुन भित्री लाउने पेट्रोल?
छैन? के को भित्री बाइकमा हाल्ने
दिउँसो नि माछा आँटेछ, मर्ला छ बज्या मरा भक्ताउन
होइन हो, बाइकमा हाल्ने हो। के को नचाहिँदै नचाहिँदै कुरो गरिराख्यो होला।
म। अनि के को पेट्रोल त अनि?
आफ्नो बाइकको हो, बाइकमा हाल्ने।
ए अघि भन्नु नि त पेट्रोल लाउने भन्छस्, अनि फेरि नयाँ साल लागिहाल्छ यो पद्मेलाई त भन्छु नि म, छक्क पर्छु।
के को पेट्रोल त नयाँ साल लाग्दै गर्छ, यहाँ आफ्नो कति काम छ। अब यस्तो सुटबुट कसेको बेला यो कहाँ अब यो गर्न मिल्यो?
ए एउटा हाफ प्यान्ट र टी सर्ट दिन्छु, त्यो खोल्न त अनि लगाएर एकछिन काम सकाएर जानु त।
हे मुखिया बा, अलि नसक मलाई, अलि हतार छ कि।
पेट्रोल पनि सकियो छ मेरोमा, छैन अहिले।
अब पेट्रोल छैन, कहाँ पाउँछ, यता पाउँदैन।
खै कता पाउँछ, डिपुतिरै पाउँछ होला। ए यसले मलाई काम नसकाउने, अब यसलाई पेट्रोल चाहिएर फत्रेक फत्रेक परेको छ। अब यसलाई पराल काट्न लगाएर म पेट्रोल लिन जान्छु भनेको दिनभरि आउँदिनँ, दिनभरिमै यति पराल काटिसकिहाल्छ त्यसले।
होइन मुखिया बा, ल्याइदिनु नि त हौ कतैबाट, अब यसो खोजेर भए पनि।
होइन हो, काटी नसकी त उ त्यहाँ दोकानको सौदा एउटा सलाई ल्याइदिनु भन्दा नि म सक्दिनँ, दोकानै बन्द गरिदिन्छु बरु आज म दोकानै चलाउँदिनँ,
यो काटी नसकी भनेपछि नदिने।
दोकानै खोल्दै खोल्दिनँ म।
ओहो, यी मुखिया बाले भनेपछि अब यो पराल अलिकति भयो भने काटिदिनुपर्छ होला। अब तेल आफू पनि गई नगई भएको छैन, बाउको गाडी फेरि कागज पनि छैन, उहाँ टिपुमा पनि फेरि धर्ला हो पुलिसले।
ओहो होइन, बरु मुखिया बाको पराल म काटिदिन्छु भन्छु, तेल चाहिँ ल्याउने लगाउनु पर्यो। मुखिया बा, अब तपाईँको यो काट नकाटी तपाईँ कहीँ नहिँड्ने भनेदेखि बरु म यो पराल काटिदिन्छु नि त, पराल काटिदिन्छु कि तपाईँ मलाई तेल पेट्रोल जसरी भए पनि कहीँबाट खोजेर भए पनि ल्याइदिनु न त, हुन्छ?
हजुर। ए ल त ल। अँ ए ल त ल ल। सुन पद्मे, यहाँ लगभग 10 किलो जति चाहिँ पराल काट्नुपर्ने छ है।
अँ 10 किलो होइन, 10 किलो होइन कि तपाईँ आउन्जेलसम्म चाहिँ म काटिदिन्छु नि त, कति काट्न सक्छु त्यति।
अँ ए ल ल ल ल ल ल ल हुन्छ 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 ल ल।
ल तपाईँ आउन्जेल चाहिँ काटिदिन्छु। ल यो काट्नु होइन त?
अँ यो काट्नु ल ल ल ल
ए म काटिदिइहाल्छु नि।
ल म चाहिँ गएको ल, त्यसो भने तेल लिनु।
छिटो ल्याइदिनु ल।
ए ल ल ल भइहाल्छ नि।
एक मुखियामा पनि आउन आँटेन, कता गएको नि? टाइम भइसक्यो यहाँ, कति भइसक्यो, थुप्रो भयो त हौ काम समय त।
अब पद्मीहरूले मैले भनेको नटेर्ने होइन, अब खेताला भेटिहालेँ पद्मी। अब मजाले दोकान खोलेर दिनभरि बस्छु, पद्मीले पराल काटेको काटेको। के पेट्रोल सकिन्छ, कति चाहियो पेट्रोल र पेट्रोल छ नि। पद्मीले मलाई चिनेको छैन। ए अब मजाले बसेर दोकान खोलिन्छ।
होइन कहाँ चाहिँ गयो यत्रो बेरसम्ममा त म साइकलमै गएको भए पनि पुग्थेँ। ओहो मुखियाले बुद्धि त गरेका होइन, अस्ति नै पनि अदुवा रोप्नु रहेछ, छुटो खनेर गार्दन छ भनेर छुटो दुनियाँभरको खनाएर उ गरेका थिएँ। अहिले पनि पक्कै त्यस्तै होला हौ। हट हुँदैन, म बरु साइकल लिएरै जान्छु, मुखिया बा आउने कुरो यहाँ देखिनँ मैले।
पराल बोइल गर्न थालेको कहिले हुन्छ? यहाँ हतार भइसक्यो आफूलाई, बजार जानुपर्ने, सागसब्जी ल्याउनु पर्ने, कति बेला भयो?
ए मुखिया बा, के गर्नुभएको यो?
हजुर।
जर्सी गाई ल्याउनु भयो क्या?
ए यो जर्सी गाई भन्छ मोरा प्याच्च नसोधिकन फेरि एकैचोटि हेर्छस्। पैसा पैसा भाइ पैसा, अँ पैसा पकाएको।
पैसा पैसा पनि पाक्छ त मुखिया बा।
ए तेरिको यहाँ हेर, पैसा होइन यो
ल
आ बित्था कुरा गर्नुहुन्छ मुखिया बा, ढुङ्गा उसिन हाल्नु भएको छ पैसाको भन्नुहुन्छ।
मोरा पैसा, पैसा भन्दा पैसा कसैले उमारेको छ त?
अनि यो ढुङ्गा उसिनेर चाहिँ कसरी हुन्छ मुखिया बा?
यो चाहिँ के भने नि त, यो पराल काटेर उहाँदेखि नै अघि पराल काटेर थुपारेको थियो।
अँ अँ
अब यो पराललाई मजाले उसिन्नुपर्छ।
अँ
यो उसिनिसकेको छ हेरै।
अँ
अब यसलाई यो ढुङ्गो किन राखेको भन्छस् होला फेरि, यो पराल उसिन्दा माथि आउँछ, ढुङ्गाले बिस्तारो थिचिरहेको छ।
अँ अँ
अब ऊ त डोकोले त डोको, डोको हो त्यता, यहाँ यहाँ राख, यहाँ राख डोको है।
यहाँ अँ
अब झुम्रो पो गर्दैछ, हात पोल्छ होला फेरि, त्यसो गर्नुपर्छ यहाँ। अब भनेपछि अब हेर, अब यो तातो त हातले निकाल्न सकिँदैन, यो हैँसियाले यसो गर्दै निकाल्नुपर्छ यहाँबाट हो।
सकिँदैन। अँ
ल
यति भयो, यो यहाँ तारिसक्यो होइन।
अँ अँ
अब यसलाई के गर्नुपर्छ भने एकछिन यसरी हो।
अँ
अब फेरि यो नि त, यो भिजाएको देखिस् नि,
अँ अँ भिजाएको।
यो हिजै मैले भिजाएको थिएँ, यो 12 घन्टा अगाडि नै भिजाउनु पर्छ, बुझिस् त।
अँ अँ अँ
अब यो हिजो भिजाएको जिनिसलाई फेरि यसरी पकाउनु पर्छ, यहाँ हालेर फेरि उसिन्नुपर्छ।
अँ ए भिजाएर पनि अनि फेरि उसिन्ने,
अँ त अनि ए
फेरि बसाउनु भएको मुखिया बा अब?
अनि त्यो त अघि उसिनेको पराल त यो उसिनेकै थिएन नि त।
ए अँ
ए हे अब यसलाई पनि त्यसरी नै उसिन्नु पऱ्यो नि त मजाले।
ए
ए यसो गर्नुपर्छ, दाउरा लाउनुपर्छ है। यहाँ आइज रिते, यहाँ आइज त, यहाँ अर्को प्रोसेस छ, यहाँ हेर है, यहाँ हेर।
अँ
अब यहाँ बस।
अँ
अब यो रेडी भयो बनाउनलाई हो।
अँ
यसलाई सिलिन्डर भन्छ यसलाई, बुझिस् त, यो प्लास्टिकलाई।
अँ अँ
अब यसलाई मजाले यसरी चट लाउनुपर्छ,
अँ अँ
यसरी बिस्तारो बिस्तारो थोरै थोरै लाउँदै यसो गरेर थिच्नुपर्छ हो।
अँ अँ
यसरी थिच्यो बिस्तारो बिस्तारो।
अँ
अब फेरि यो बिउ हो, यहाँ हेरे कस्तो हुँदो रहेछ बिउ। यी यत्रो भइसकेछ,
ए
यी तयारी भइसकेछ, यी च्याउ फुट्न थालिसकेछ। ए हो, अब यसलाई यसो गरेर ठिक्क निकालेर यसो गरेर यहाँ यसरी एक सर्को हाल्नुपर्छ फेरि।
अँ अँ अँ
एक सर्को हालेर फेरि जतन गर्दै गर्दै फेरि हाल्नुपर्छ अर्को चलेत्रो।
ए म भोलिदेखि थालिहाल्छु नि मुखिया बा।
ए अर्को चलेत्रो हालियो। अब यसलाई ठ्याक्क यस्तो गरेर बाँध्ने
अँ
हो। हिजो हेर्न पराल काट्दाखेरि अम्लो काटेछ फेरि नि।
ला यसका बाजेको।
रिते यसलाई यहाँ जग्गा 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 यसरी देखिस् नि छेडेको, यसरी राम्ररी माथिसम्म अलिअलि छेडिदिनुपर्छ।
अँ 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 अँ
यो किन छेडेको भने नि त, यसको यो भित्र बिउ हालेको हुन्छ नि त, त्यो यसो जरा फिँजिँदै फिँजिँदै त्यहाँबाट बाहिर निस्किन्छ र फक्रिन्छ, फक्रेर यत्रो यत्रो च्याउ हुन्छ।
ए हो, अँ
अनि च्याउ उम्रिन्छ त्यहाँबाट हो। अनि च्याउ बेचेपछि के हुन्छ लु भन्छ?
पैसा पाइन्छ।
अनि पैसा फलाउने भनेको के भनेको रहेछ त?
ए हो रहेछ नि मुखिया बा, म पनि अब यस्तै गर्छु नि।
1 किलो च्याउ बेचिस् भने नि त तैँले ठक्कै 200 रुपियाँ भेट्छस्।
अँ हो र,
अब यसबाट नि त कमाइ कति हुन्छ भन्दाखेरि 1.5 देखि 2 केजीसम्म निस्किन्छ।
यो एउटा सिलिन्डरबाट?
त्यसमा सिलिन्डरबाट 1.5 किलो मात्रै निस्क्यो भने कति पैसा भयो यसबाट? 300 रुपियाँ। अब जग्गा कस्तो भन्दाखेरि सानो घरभित्र सानो कुनो, यत्रो सानो कुनोमा ठ्याक्क जतन गरेर यसरी मजाले केही पिरा ओछ्याएर ठ्याक्क राखिदिस् भने भुइँ भइहाल्छ।
अँ
बा कुनै भुइँमा त्यस्तो जग्गा छैन भने पहिले अहिले बुढाहरूले सिकिया भन्थे नि,
अँ अँ यस्तो झुन्ड्याउने।
सिकिया भन्थे नि, हो त्यस्तो बनाएर ठ्याक्क जग्गा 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 झुन्डाइदिस् भने पनि सानो जग्गामा यत्रो कोठो छ भने तैँले कमसेकम 50-60 हजारको उन्नति गर्न सक्छस्।
अँ हो र,
घरैभित्र। बाहिर जानु पर्छ, परदेश जानुपर्छ त।
पर्दैन रहेछ नि, बुद्धि नजानेर पो रहेछ त नि मुखिया बा।
अनि ए तेरिका बुद्धि कायदाले मैदा आउँछ भनेको यही हो भाइ, बुझिस् नि मजाले।